हाई मिनासान, अरातामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गएको भिडियोहरूमा चाहिँ हामीले जुन निहोङ्गो सौ मातोमेको चाहिँ गएको भोकाबुलरी भिडियो चाहिँ राखिदिइराखेका छौँ। मैले गएको लेसनमा चाहिँ हामीले लेसन 18 कभर गरेको थियौँ भने आजको भिडियोमा चाहिँ हामीहरू लेसन 19 कभर गर्नेछौँ है त। तपाईँहरू बुकको हिसाबले आउँदै हुनुहुन्छ, बुकबाट जुन निहोङ्गो सौ मातोमेकै बुकबाट चाहिँ तपाईँहरूले चाहिँ भोकाबुलरी पढिराख्नु भएको छ भने मैले त्यही अनुसारले चाहिँ थम्बनेलमा डे वाइज पनि राखिदिएको छु, विक फर्स्ट सेकेन्ड थर्ड भनेर। त्यही अनुसारले चाहिँ तपाईँहरूले कन्टिन्यू गर्नु होला। लेसनको हिसाबमा चाहिँ आजको भिडियो हाम्रो लेसन 19 को हो है त। जा हाजिमेमास्यो। सधैँ जस्तो हामीले भन्दै गरेको जुन निहोङ्गो सौ मातोमे एन3बाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ गएको चाहिँ भोकाबुलरीहरू चाहिँ रेफरेन्सको रूपमा चाहिँ बुक चाहिँ युज गरेको भनेको निहोङ्गो सौ मातोमे भयो। त्यसमा पनि आज हामी चाहिँ विक 4 को चाहिँ डे 1 मा छौँ। यदि तपाईँहरू चाहिँ लेसन वाइज हेर्दै आइराख्नु भएको छ भने यो चाहिँ 19 लेसन भयो अथवा 19 लेसन भयो भने एज अ तपाईँहरू किताबसँग चाहिँ रिलेटेड भएर आइराख्नु भएको छ भने यो चाहिँ विक 4 को चाहिँ डे फर्स्ट हो है त। जा त्यसै गरी हाम्रो जुन मेन टपिक छ, जुन हाम्रो चाहिँ फोर्थ विकको चाहिँ मेन टपिक छ, बेन्क्यो या सिगोतो सिमास्यो भनेर भन्दैछ। पढ्ने अथवा काम गरौँ भनेर चाहिँ कामहरू चाहिँ गरौँ भन्दैछ, पढौँ अथवा काम गरौँ भनेर भनेको है। त्यसकै इचिनिची मेमा चाहिँ गाक्को हे इकिमास्यो भनेको छ है। गाक्को हे इकिमास्यो भनेको चाहिँ अब गाक्को जाउँ भनेर भन्दैछ। अब यसै टपिककै अनुसार पनि गाक्कोसँग रिलेटेड कुराहरू चाहिँ हामीले पढ्ने रहेछौँ भन्ने कुरा यसो बुझ्नु होला है। र यसमा माङ्गा जस्तै गरी एउटा हामीलाई जिखानवारी दिएको छ। यी जिखानवारी भनेको विशेष गरी जस्तो हामीले चाहिँ फर्स्ट पिरियड सेकेन्ड पिरियडमा चाहिँ यो यो कुरा हुन्छ भनेर जुन हाम्रो टाइम टेबल अथवा तालिका हुन्थ्यो नि, त्यही अनुसारले चाहिँ जिखानवारी भन्ने कुरा भयो है। जस्तो यसमा पनि यो उसमा चाहिँ जस्तो अब इची जिखानमे, निजी खानमे, सान्जी खानमे, योन्जी खानमे भनेर त्यसरी चाहिँ छ नि, त्यो भनेको चाहिँ first period, second period, third period, fourth period अथवा फिफ्थ पिरियड भनेको है। त्यसमा चाहिँ अब गेचु, खा, सुई, मकु, किनमा चाहिँ के के सब्जेक्टहरू हुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ। जस्तो सर र हामी एउटा मात्रै हेऱ्यौँ भने पनि अरू कुराहरू सरसर्ती बुझिहाल्छौँ है। हुन त यो कुरालाई गएर हामी पछि भोकाबुलरीमा पनि हेरौँला। तोरी आइज जस्तो सान्सु भनेको छ, सान्सु भनेको म्याथमेटिक्स भयो। स्याखाई भनेको जुन हामीले सामाजिक भन्छौँ, कोकुगो भनेको चाहिँ जापानिज भाषा अथवा हामीले चाहिँ नेपाली पढाए जस्तो भयो। ताइकु भनेको चाहिँ आज त जुन शारीरिक अथवा एक हिसाबले स्वास्थ्य सम्बन्धी विषय सब्जेक्ट भयो, शारीरिक भनेर बुझ्दा पनि भयो। त्यसै गरेर रिखा भनेको चाहिँ विज्ञानसँग सम्बन्धित विषयहरू भयो है। त्यसै गरी एउटा स्टुडेन्टले चाहिँ केही कुरा सोचिरहेको छ होइन, उसले चाहिँ पढिरहेको छ र सोचिरहेको छ, अनि उसले चाहिँ दिमागमै विचार गरिरहेको छ। पहिला उसले के भन्दो रहेछ एकचोटि तपाईँहरू सुन्नुहोस्, त्यसपछि म सेजुमै गरि नै हाल्छु है त।
明日も算数があるから定規を持っていかなくちゃ。苦手な体育もある。嫌だな。あ、鉛筆も削らないと。
सो उसले चाहिँ के भन्दैछ त, आस्ता म सान्सुगा हारुकारा जोगी हो मोत्ते इखानाकुचा भनेको चाहिँ, इखानाकुचा भनेर चाहिँ सायद तपाईँहरूले अब पहिलोचोटि सुन्दै हुनुहुन्छ होला, तर यसको अर्थ चाहिँ इखानाकेरेबा नारीमासेन भन्ने अर्थ लाग्छ है। इखानाकुचा भनेको चाहिँ बोलीचालीमा अथवा आफूले आफूलाई नै भन्दाखेरि चाहिँ एकदमै फुचुकै भयो। इखानाकुचा भनेको चाहिँ इखानाकेरेबा नारीमासेन भनेर भनेको है। जस्तो अब भोलि चाहिँ हिसाब छ है, हिसाब भएको कारणले चाहिँ यो जुन अब स्केल भनेको है अथवा स्केल भन्छौँ अथवा रुलर भन्छौँ हामीले, त्यसलाई चाहिँ हामीले जोगी भनेर भनिराखेका हुन्छौँ। त्यो चाहिँ लिएर नगइकन हुँदैन भनेको है। त्यस्तै गरेर निगातेना ताइकु मो आरु भनेर भन्दैछ। भनेको चाहिँ कस्तो मलाई मन नपर्ने चाहिँ ताइकु भनेको चाहिँ जस्तो शारीरिक अथवा व्यायामको चाहिँ पिरियड पनि छ अथवा त्यो सब्जेक्ट पनि छ, यादाना भनेको छ्या मनै पर्दैन त्यो विषय त भन्न खोजेको है। हेनपिचु म खेजुरा नाइतो भनेर भन्दैछ है। अब पेन्सिल पनि तिखारेको छैन भन्ने चाहिँ उसले बल्ल सम्झियो। हेनपिचु म खेजुरा नाइतो भनेको चाहिँ मैले चाहिँ पेन्सिल पनि तिखारिनँ भने त हुँदैन, तिखार्नुपर्छ आजै भन्ने हिसाबले चाहिँ उसले भन्दैछ है त। यो त जस्ट जस्तो थोरै माङ्गा जस्तो भयो। थोरै आएजो चुगी मोत्तो ओबयमास्यो न तोकोरो मित्ते मिमास्यो। जा मोत्तो ओबयमास्योमा चाहिँ सबैभन्दा सुरुमा हामीलाई खामकु भनेको छ। खामकु भनेको पढाइको विषयहरू है। जस्तो अब हामीले नेपालमा पढ्दाखेरि पनि सामाजिक, गणित, विज्ञान होइन अथवा अङ्ग्रेजी, यी सबै कुराहरू के भयो त विषय अथवा सब्जेक्ट हुन्थ्यो नि त। त्यही अनुसारले चाहिँ खामकु भनेको चाहिँ पढाइको विषयहरू जस्तै गणित, विज्ञान जस्ता कक्षाहरू भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब क्योखा। क्योखा भनेको चाहिँ जस्तो अब हामीले विद्यालयमा है, विशेष गरी विद्यालयमा चाहिँ औपचारिक रूपमा चाहिँ निर्धारण गरिएका विषयहरूको समूह, त्यो चाहिँ क्योखा भयो। क्योखा स्यो भन्यो भने चाहिँ पाठ्यपुस्तक भयो।
अब जुन क्यौखा मात्र भन्यो भने चाहिँ त्यो बुकहरू अथवा औपचारिक रूपमा नै यो यो पढ्नुपर्छ भनेर चाहिँ निर्धारण गरिएका विषय समूहहरूलाई चाहिँ हामीले क्यौखा भनेर भन्ने भयो है। त्यस्तै गरेर तोकुइना है। तोकुइना भनेको चाहिँ तपाईँलाई पनि सायद अब तपाईँहरूले पनि स्कुल पढ्दाखेरि अथवा कलेज पढ्दाखेरि कुनै एउटा सब्जेक्ट चाहिँ एकदमै जाँगर लाग्दो होइन, अथवा त्यो सब्जेक्ट चाहिँ पढ्न पनि इन्ट्रेस्ट लाग्ने त्यस्तो खाले सब्जेक्टलाई चाहिँ हामीले तोकुइना खामोकु भन्यो भने चाहिँ त्यो एकदमै जाँगर लाग्ने अथवा राम्रोसँग आउने सिपालु सब्जेक्ट भन्ने अर्थमा चाहिँ जस्तो राम्रोसँग आउनु, सिपालु अथवा आफूले चाहिँ आत्मविश्वासका साथ गर्न सक्ने जुनसुकै काममा पनि अहिले चाहिँ पढाइको हिसाबले चाहिँ हामीले पढाइसँग रिलेटेड कुरा पढिरहेको भएर चाहिँ तोकुइना खामोकु भन्यो भने चाहिँ आफूले चाहिँ आत्मविश्वासका साथ गर्न सकिने अथवा एक्जामहरू दिन सकिने विषय अथवा सब्जेक्ट भन्ने कुरा भयो है। त्यस्तै गरेर निगातेना भन्यो भने तोकुइनाको चाहिँ अब हान्ताइनो कोतोबा भयो निगातेना भनेको है। आफू चाहिँ कमजोर भएको विषय अथवा मन नलाग्ने अथवा राम्रोसँग नआउने क्षेत्र अथवा विषय भन्ने अर्थ चाहिँ यसको अब निगातेनाको लाग्छ। जस्तो कमजोर हुने, मन नलाग्ने वा राम्रोसँग नआउने क्षेत्र अथवा विषय भन्ने अर्थ चाहिँ निगातेना भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब कोकुगो। कोकुगो भनेको चाहिँ मातृभाषा हो वास्तवमा है। जस्तो नेपालमा कोकुगो भन्ने हो भने नेपालको मातृभाषा के भयो त? त्यो चाहिँ हाम्रो नेपाली भयो। त्यसै गरी जापानको चाहिँ कोकुगो भन्दाखेरि जापानिज भाषा अथवा मातृभाषा जापानिज भाषाको विषयलाई चाहिँ हामीले कोकुगो भनेर भन्छौँ। त्यस्तै गरेर सान्सु भनेको अघि नै पनि हामीले पढि नै हाल्यौँ। सान्सु भनेको चाहिँ आधारभूत गणित भयो अथवा प्राथमिक तहको गणना र सङ्ख्याहरूको चाहिँ विषय भयो है। त्यस्तै गरेर रिखा भनेको छ। रिखा भनेको चाहिँ विशेष गरी विज्ञान है, प्राकृतिक घटना, जीव, रसायन, भौतिक विषयहरू चाहिँ रिखामा पर्ने भयो। त्यस्तै गरेर स्याखाई। स्याखाई भनेर भन्दैछ। स्याखाई भनेको चाहिँ सामाजिक अध्ययन है, सामाजिक अध्ययन, त्यसमा चाहिँ जस्तो भूगोल, इतिहास, नागरिक शास्त्र आदि इत्यादि विषयहरू चाहिँ स्याखाईमा पर्ने भयो। त्यस्तै गरेर अर्को छ अब ताइको। ताइको भनेको चाहिँ शारीरिक शिक्षा भयो है। खेलकुद र स्वास्थ्य सम्बन्धी गतिविधिको विषयलाई चाहिँ हामीले ताइकु भनेर भन्ने भयो। हाम्रो नेपालतिर पढ्दाखेरि सायद तपाईँहरूले चाहिँ स्वास्थ्य शारीरिक भनेर चाहिँ पढ्नु भएको थियो होला किताब, त्यही यसो त्यसैसँग रिलेटेड भएर याद राख्दाखेरि हुन्छ। त्यस्तै गरेर न्युगाको सुरु भनेको छ। न्युगाको सुरु भनेको चाहिँ कुनै पनि कलेजहरूमा अथवा कुनै पनि विद्यालयमा चाहिँ भर्ना हुनु है, अथवा पढ्न सुरु गर्नु अथवा स्टार्ट गर्नु भन्ने अर्थ लाग्यो। विद्यालय अथवा कलेजमा भर्ना हुनु, पढाइ सुरु गर्नु भन्ने चाहिँ न्युगाको सुरुले चाहिँ अर्थ लाग्यो है। हुन्छ, त्यस्तै गएर अर्को छ अब सिरिचु कौकौ भनेर भन्दैछ है। सिरिचु कौकौ र अर्को अब हामीले चाहिँ जस्तो अब कौरिचु कौकौ भनेर भन्छौँ। सिरिचु कौकौ भन्यो भने चाहिँ निजी विद्यालयहरू, सिरिचु मात्र भन्यो अनि पछाडि दाइगाको पनि आउन सक्छ, कौकौ पनि आउन सक्छ होइन। त्यस्तै गरेर सेउगाको पनि आउन सक्छ। त्यो अनुसारले चाहिँ जस्तो सिरिचु भनेर आयो भने त्यो जे कुरामा पनि निजी भन्ने अर्थ लाग्छ। जस्तो हामीले चाहिँ प्राइभेट स्कुल र सरकारी स्कुल भनेर गभर्मेन्ट स्कुल भनिराखेका हुन्छौँ नि, कौरिचु कौकौ अथवा कौरिचु दाइगाको भन्यो भने त्यो चाहिँ सरकारी स्कुल भयो अथवा सरकारी कलेज भयो। त्यसै गरेर अब सिरिचु दाइगाको अथवा सिरिचु कौकौ भन्यो भने चाहिँ त्यो चाहिँ प्राइभेट स्कुल अथवा प्राइभेट कलेज भयो भन्ने कुरा चाहिँ यसो याद राख्नु होला। जस्तो निजी उच्च माध्यमिक विद्यालय भनेर भन्दैछ र कौरिचु कौकौ भनेर भनेको छ। अब कौरिचु कौकौ भन्यो भने चाहिँ यो चाहिँ सरकारी अथवा सार्वजनिक भन्छौँ नि हामीले, सरकारी अथवा सार्वजनिक उच्च माध्यमिक विद्यालयलाई हामीले कौरिचु कौकौ भन्ने रहेछ। अब यो कौरिचु र सिरिचु चाहिँ विशेष गरी याद राख्नु होला। त्यसपछि गएर अर्को छ अब कोकुरिचु दाइगाको है। कोकुरिचु दाइगाको भन्यो भने चाहिँ सरकारद्वारा चाहिँ स्थापना गरिएको अथवा सरकारद्वारा चाहिँ जुन माथिकै कुरा भयो कोकुरिचुको अथवा कौरिचु एउटै कुरा भयो। कोकुरिचु अथवा कौरिचु भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ जस्तो सरकारबाट अथवा सरकारी विश्वविद्यालय भन्ने अर्थ है, केन्द्रीय अथवा राष्ट्रिय सरकारद्वारा चाहिँ स्थापना गरिएको विश्वविद्यालय भन्ने अर्थ चाहिँ कोकुरिचु दाइगाकुले चाहिँ लाग्ने भयो है त। त्यस्तै गरेर अर्को छ अब हिरुयासुमी। हिरुयासुमी भने त तपाईँहरू सबैलाई थाहा छ, दिउँसोको बिदा अथवा लन्च ब्रेक भन्ने हाम्रो अर्थ भयो हिरुयासुमीको, अथवा हामीले अब नेपालतिर भन्ने हो भने खाजा खाने बिदा अथवा खाजा खाने समय भन्न मिल्यो है। त्यस्तै गरेर ओबेन्तो। ओबेन्तो भनेको चाहिँ घरबाट चाहिँ स्कुल लिएर गइने अथवा काममा लिएर गइने खाजा हालेको जुन बट्टा छ अथवा त्यो भाँडोलाई चाहिँ हामीले ओबेन्तो भनेर भनिराखेका हुन्छौँ। बेन्तो मात्र भन्यो भने चाहिँ त्यो भित्र भएको खानेकुराहरू अथवा बेन्तो खानु भन्ने अर्थमा चाहिँ अब ओबेन्तो भनेर भन्दैछ है। घरबाट ल्याइने डब्बा, खानाको डब्बा अथवा त्यसलाई बेन्तो पनि भन्छ है। त्यस्तै गरेर अर्को छ अब क्युसेक्कु। अब क्युसेक्कु भन्यो भने चाहिँ यो चाहिँ स्कुलबाटै अथवा होस्टेलतिर अथवा स्कुलबाट नै प्रोभाइड गर्ने जुन समूहमा अथवा एकै हिसाबले चाहिँ सामूहिक खाना हुन्छ नि, सबैको लागि चाहिँ एउटै खाना हुन्छ नि, स्कुलले नै प्रोभाइड गर्ने, त्यसलाई चाहिँ हामीले क्युस्योकु भनेर भन्छौँ है। क्युस्योकु भन्यो भने चाहिँ विद्यालयबाट प्रदान गरिने सामूहिक खाना भन्ने अर्थ भयो। त्यस्तै गरेर अर्को छ अब जिखानवारी। जिखानवारी भनेको जुन अगाडि नै हामीले पनि हेरिसकेका छौँ, जस्तो टाइम टेबल भनौँ न, कक्षा चाहिँ कति समयमा अथवा कति बजे कति समयमा कुन दिनमा चाहिँ कुन कुन पिरियडहरू हुन्छन् भन्ने जस्ता कुराहरू चाहिँ जिखानवारीबाट हामीले पत्ता लगाउन सकिन्छ है। जस्तो कक्षा तालिका टाइम टेबल पनि भनिने भयो, कुन घन्टामा अथवा कुन घन्टी भन्छौँ अझै हामीले, पहिलो घन्टी दोस्रो घन्टी तेस्रो घन्टी भनिराखेका हुन्छौँ नेपालतिर, त्यही कुन घन्टीमा कुन विषय हुन्छ भन्ने कुरा चाहिँ जिखानवारीमा चाहिँ लेखिएको हुन्छ भन्ने कुरा भयो है। त्यस्तै गरेर अब न्युगाको सिकी। न्युगाको सिकी भनेको अघि हामीले न्युगाको सुरु भनेका थियौँ, त्यो चाहिँ भर्ना हुनु अथवा पढ्न सुरु गर्नु भन्ने अर्थ भयो। अब यसमा चाहिँ न्युगाको सिकी भन्यो भने चाहिँ भर्ना अथवा पढाइ सुरु गर्ने चाहिँ औपचारिक समारोह है। जस्तो अब नेपालतिर पनि जुन अब लास्ट हाम्रो लास्ट टर्मको चाहिँ एक्जामहरू भइसकेपछि कलेजले होस् अथवा स्कुलहरूले होस्, जुन अब वैशाखतिरबाट चाहिँ उनीहरूले चाहिँ नयाँ स्टुडेन्टहरू भर्ना गर्नको लागि चाहिँ समारोहहरू आयोजना गरेका हुन्छ नि, त्यस्तो समारोहलाई चाहिँ हामीले न्युगाको सिकी भनेर भन्छौँ है। भर्ना अथवा पढाइ सुरु गर्ने औपचारिक समारोह भन्ने अर्थ भयो यसको। त्यस्तै गरेर अब सोचुग्यौसिकी भनेको छ। सोचुग्यौसिकी भनेको चाहिँ अब जस्तो बिदाई स्कुल अथवा कलेजबाट बिदाई गर्नु भन्ने जस्तो अर्थ पनि भयो, अथवा विशेष गरी चाहिँ जस्तो ग्रेजुएट भएपछि अथवा स्नातक पनि भन्छौँ, अथवा उत्तीर्णताको चाहिँ समारोह होइन, एक हिसाबले चाहिँ उत्तीर्ण भएपछि चाहिँ गरिने समारोह अथवा स्नातक ग्रेजुएट भएपछिको जुन समारोह हुन्छ त्यसलाई चाहिँ हामीले यो सोचुग्यौसिकी भनेर भन्छौँ है। त्यस्तै गरेर अर्को छ अब शिक्षकी है। शिक्षकी भन्यो भने अथवा शिक्षकी सुरु पनि भनिन्छ। यो भनेको चाहिँ कक्षा अथवा कार्यालयको उसमा पनि युज हुन्छ यो है। कक्षा अथवा कार्यालयहरूमा चाहिँ उपस्थित हुनु अथवा हाजिरी हुनु, हाजिर हुनु पनि भन्छौँ नेपालीमा हामीले, अब उपस्थित हुनु पनि भन्छौँ है। जस्तो शिक्षकी सुरु भन्यो भने चाहिँ कक्षा अथवा कार्यालयमा उपस्थित हुनु भन्ने अर्थ भयो। अब अर्को फेरि ठ्याक्कै यसको ग्याकु चाहिँ के हुन्छ त खेसेकी सुरु हुन्छ है। खेसेकी सुरु भन्यो भने चाहिँ अनुपस्थित हुनु अथवा कक्षामा नआउनु भन्ने अर्थ भयो। कक्षा अथवा कार्यालयमा पनि खेसेकी भन्यो भने चाहिँ नआउनु भन्ने अर्थ हुन्छ है त। त्यस्तै गरेर अब बासुदे चुगाको सुरु भनेर भनेको छ है। बासुदे चुगाको सुरु भनेको चाहिँ बस चढेर विद्यालय आवत जावत गर्नु। चुगाको सुरु भनेको चाहिँ बस चढेर चाहिँ विद्यालय आवत जावत गर्नु भन्ने चाहिँ चुगाको भयो। अथवा कुनै पनि स्कुल होस् अथवा कलेज होस् त्यसमा चाहिँ हामीले कुनै सवारी साधन जस्तो बासुदे चुगाको सुरु भन्यो भने चाहिँ बस चढेर विषय अब विद्यालय चाहिँ आवत जावत गर्नुभयो। तर हामीले यदि काममा जाँदाखेरि चाहिँ बसहरू चढ्छौँ अथवा ट्रेनहरू चढ्छौँ भने अथवा माथि नै पनि देन्स्यादे चुगाको सुरु भने भए नि अब रेल चढेर चाहिँ विद्यालय आवजावत गर्नु भन्ने अर्थ लाग्थ्यो। त्यही अनुसारले चाहिँ जुन कामसँग रिलेटेड भएर भन्दाखेरि चाहिँ फेरि चुगाको भन्न पाइएन है। त्यस्तो अवस्थामा चाहिँ चुकिन सुरु हुन्छ है। चुकिन सुरु जस्तो बासुदे चुकिन सुरु भन्यो भने चाहिँ बस चढेर चाहिँ काममा चाहिँ आवजावत गर्नु भन्ने अर्थ हुन्छ। जस्तो चुकिन सुरु भन्यो भने चाहिँ काममा आउजाउ गर्नु स्कुल होइन कार्यालयको लागि प्रयोग अथवा कार्यालय अथवा कामको लागि विशेष गरी प्रयोग गर्ने भन्ने कुरा भयो है त। त्यस्तै गरेर अब इचिनी सान है, इचिनी सान गाक्की भनेर भनेको छ। इचिनी सान गाक्की भने विशेष गरी जस्तो हामीले सेमिस्टर भन्छौँ नि, सेमिस्टर भन्नको लागि चाहिँ गाक्की भनेर प्रयोग गर्छौँ। जस्तो इचिनी सान गाक्की भन्यो भने चाहिँ जस्तो हामीले त्रैमासिक भन्छौँ नि, पहिलो दोस्रो तेस्रो त्रैमासिक अथवा हामीले चाहिँ इङ्ग्लिसबाट भन्नु पऱ्यो भने सेमेस्टर भन्छौँ, नेपालीबाट भन्दाखेरि त्यसलाई त्रैमासिक भनेर भन्छौँ। त्यो भनेको चाहिँ के भयो त, यो चाहिँ गाक्की भयो। इचिनी सान गाक्की भन्यो भने पहिलो दोस्रो तेस्रो चाहिँ त्रैमासिक अथवा सेमेस्टर भन्ने अर्थ भयो है। त्यस्तै गरेर अब कोनगाकी, कोनगाकी भन्यो भने चाहिँ यो सेमेस्टर भन्ने अर्थ भयो अथवा यो चलिरहेको सेमेस्टर अथवा चलिरहेको त्रैमासिक भन्ने अर्थ भयो। यो चाहिँ कोनगाकीले गर्दाखेरि है त। त्यस्तै गरेर अर्को छ अब जेन्की है। जेन्की भन्यो भने चाहिँ जस्तो एउटै सेमेस्टरको पनि जस्तो 6-6 महिनाको एक वर्षको सेमेस्टर छ भने 6 महिनाको चाहिँ जस्तो पहिलो अवधि अथवा अघिल्लो अवधि र त्यसपछि पछिल्लो अवधि भन्ने चाहिँ दुई भागमा छुट्याएको हुन्छ नि त। त्यसमा चाहिँ अब जेन्की भन्यो भने चाहिँ पहिलो भागको सेमेस्टर भयो अथवा अघिल्लो अवधि भयो। त्यस्तै गरेर अब कौकी भन्यो भने चाहिँ कौकी भन्नुको अर्थ चाहिँ दोस्रो भागको सेमेस्टर अथवा पछिल्लो अवधि भन्ने अर्थ भयो है। दोस्रो भागको सेमेस्टर अथवा पछिल्लो अवधि भनेको चाहिँ कौकी भयो। जेन्की र कौकी भनेर चाहिँ सँगै याद राख्नुभयो भने यो चाहिँ हान्ताइनुको तोबा भयो। जेन्की भन्यो भने पहिलो सेमेस्टर भयो भने कौकी भन्यो भने चाहिँ अब दोस्रो भागको सेमेस्टर भन्ने अर्थ भयो है। त्यस्तै गरेर अब उनाजी गाकुनेन भन्यो भने चाहिँ जस्तो हामीले यसो साथीभाइ कुरा गर्दाखेरि अथवा आफ्नै सँगै पढेको त यसै पनि भइहाल्यो, त्यही माथि पनि अब जस्तो अरू स्कुलतिरको साथीहरूसँग कुरा गर्दाखेरि पनि जस्तो अब एउटै वर्षदेखि चाहिँ भर्ना भएको अथवा एउटै कक्षा चाहिँ स्कुल चाहिँ एउटै नभए पनि अब एक हिसाबले वर्ष चाहिँ एउटै भनौँ न, हामी मान्नु 10 कक्षामा जाँदाखेरि उनीहरू साथीहरू पनि 10 कक्षामा थिए भने त्यो भनेको चाहिँ के हो त ओनाजी गाकुनेन भयो, अथवा आफूसँगै पढेको, यो त हामी त एउटै कक्षामा हो, हामी सँगै पढेको हो भन्छौँ नि, त्यो चाहिँ ओनाजी गाकुनेन भनेर भनिन्छ है। त्यसको अर्थ चाहिँ अब एउटै कक्षा स्तर अथवा ग्रेडमा हुनु भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब जिस्यु सुरु है। जिस्यु सुरु भन्यो भने चाहिँ जस्तो सेल्फ स्टडी गर्नु भन्छौँ नि, जस्तो तपाईँहरूले अहिले युट्युबबाट मेरो यो भिडियो हेरेर चाहिँ के गरिरहनु भएको छ त सेल्फ स्टडी गरिरहनु भएको छ। तपाईँहरूले कतै पनि गएर स्कुल कलेजहरूमा गएर अथवा निहोङ्गो गाकोहरूमा गएर पढिरहनु भएको छैन कि तपाईँहरूले चाहिँ सेल्फ स्टडी गरिरहनु भएको छ इन्टरनेटहरूको माध्यमबाट अथवा विभिन्न आर्टिकलहरूबाट, विभिन्न बुकहरूबाट चाहिँ आफैले सेल्फ स्टडी गरिरहनु भएको छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ त फेरि जिस्यु सुरु भनेर भनिन्छ है। जिस्यु सुरु भन्यो भने चाहिँ जीवनदे बेन्क्यो सुरु भन्ने हिसाबले बुझ्दा पनि हुन्छ है त। यो चाहिँ आफै पढ्नु अथवा शिक्षक बिनाको अध्ययन भन्ने अर्थ भयो। अब शिक्षक बिनाको अध्ययन त भएन, किनकि मैले तपाईँहरूलाई सिकाइराखेको छु यो भिडियोहरू हेर्दाखेरि चाहिँ, तर पनि यो अब त्यही अनुसारले सेल्फ स्टडीमै गनिन्छ। त्यही पनि यसले विशेष गरी भन्न खोजेको चाहिँ जस्तो स्कुल कलेज कतै नगइकन अथवा कसैको पनि मेन्टरसिप नलिकन चाहिँ आफैले बुकहरूबाट चाहिँ अध्ययन गर्नु भन्ने अर्थ चाहिँ बढी जस्तो जोड दिन्छ यो जिस्यु सुरु भन्ने शब्दले है त। त्यस्तै गरेर अर्को छ अब एनपिचु हो खेजुरु। अघि भर्खरै पनि हामीले हेरेका थियौँ एनपिचु हो खेजुरु भन्यो भने चाहिँ अब पेन्सिलहरू चाहिँ तिखार्ने नतिखारी हुँदैन अथवा जस्तो खेजुरा नाइतो भनेर भन्दै थियो नि माङ्गामा पनि पेन्सिल चाहिँ तिखार्नु पर्नेछ भनेर भन्दै थियो है। त्यस्तै गरेर पेन्सिल धार लगाउनु अथवा सिसा तिखार्नु, हामीले अब सिसा पनि भन्छौँ है, नेपालीबाट भन्दाखेरि सिसा पनि भनिराखेका हुन्छौँ। त्यो हुनाले जस्तो पेन्सिल चाहिँ धार लगाउनु अथवा सिसा तिखार्नु भनेर मैले दुइटै राखिदिएको छु है त। तोरे आएजु चुगी मित्ते मिमासो। अर्को छ अब मोनोसासी। मोनोसासी पनि भन्छ, यो भन्नुको अर्थ पनि स्केल अथवा रुलर भन्ने अर्थ भयो। त्यस्तै गरेर अघि हामीले माथि माङ्गामा पढ्दाखेरि जस्तो ज्योगी पनि भन्छ है। ज्योगी भन्यो भने र मोनोसासी भन्यो भने एउटै हो, जुन स्केल भन्छौँ नि हामीले, जस्तो लाइनहरू तान्नको लागि चाहिँ हामीले विशेष गरी युज गरिराखेका हुन्छौँ ज्योगी। दे हाखारू भन्यो भने चाहिँ जस्तो अब नाप्नु यति इन्च अथवा यति सेन्टिमिटर भनेर हामीले जस्तो मापन गरेर चाहिँ लाइनहरू तानिराखेका हुन्छौँ, स्केल अथवा रुलरले चाहिँ नाप्नु भन्ने अर्थ भयो ज्योगी दे हाखारू भनेको है। त्यस्तै गरेर अर्को छ अब गोकेयो दासु भनेर भन्दैछ। गोकेयो दासु भनेको चाहिँ तपाईँहरूले चाहिँ अब कुल रकम अथवा कुल मान निकाल्नु, हिसाब गरेर कुल मान निकाल्नु भन्छौँ नि हामीले, अथवा कुल रकम निकाल्नु, त्यस्तो अवस्थामा चाहिँ गोकेयो दासु भन्ने अर्थ हुन्छ है। गोकेय भनेको चाहिँ अब विशेष गरी पैसासँग रिलेटेड भएर आउँदाखेरि अथवा कुल रकम भन्ने हिसाबले खानाहरूसँग कुरा अथवा खानाहरूको चाहिँ कम्पेयर गर्ने हो भने जस्तो हामीले चाहिँ अब इन्चोको दाई मात्र भन्यो भने चाहिँ त्यो चाहिँ खाना र पेय पदार्थको मात्र त्यो एक हिसाबले लागेको शुल्क भयो, त्यसमा ट्याक्सहरू जोडिएको छैन। तर अब गौकै इन्चोको दाई भन्यो भने चाहिँ त्यसमा चाहिँ ट्याक्स सहितको मूल्य भनौँ न, ट्याक्स सहित चाहिँ जोडिएको छ, अर्थात् त्यो चाहिँ कुल रकम अथवा कुल मान निकाल्नु भन्ने अर्थ भयो है त। त्यस्तै गरेर अब तासिजान भनेको छ है। तासिजान भनेको चाहिँ एडिसन भयो, जस्तो हामीले चाहिँ जोड भन्छौँ नि, जोड घटाउ गुणा भाग भन्छौँ नि। अब तासिजान भन्यो भने चाहिँ जोड्नु भयो है। तासिजान भनेको चाहिँ जोड गर्ने क्रिया भयो, जसलाई एडिसन भन्छौँ हामीले। त्यस्तै गरेर अब हिकिजान भनेर भन्दैछ। हिकिजान भनेको चाहिँ हामीले जस्तो अब घटाउने भनौँ न, जोड घटाउ भन्छौँ नि त, हिकिजान भयो, त्यो भनेको चाहिँ हिकिजान भनेको चाहिँ घटाउने क्रिया अथवा सबट्र्याक्सन भयो। त्यस्तै गरेर अर्को अब खाकेजान भनेर भन्दैछ। खाकेजान भनेको चाहिँ जस्तो हामीले चाहिँ अब गुणा गर्ने भन्छौँ नि, गुणा अथवा मल्टिप्लिकेसन पनि भन्छौँ, त्यो भनेको चाहिँ अब के भयो त मल्टिप्लाई गर्नु अथवा खाकेजान भनेको गुणा गर्नु भन्ने अर्थ भयो। जस्तो हामीले चाहिँ अब एक दुना दुई भनेर भनिराखेका हुन्छौँ नि, त्यस्तो अवस्थामा खाकेजान युज हुने भयो गुणा भन्नलाई है। त्यस्तै गरेर अब अर्को छ वारिजान है। वारिजान भन्यो भने चाहिँ जुन अब भाग गर्नु अथवा डिभिजन गर्नु भन्ने अर्थ भयो वारिजानको है। जस्तो यहाँ अब हामी सरसर्ती हेर्दै पनि जान्छौँ, जस्तो कसरी गर्ने त हामीले एक एकाने एक, एक दुना दुई भनिराखेका हुन्छौँ, अथवा इङ्ग्लिसबाट भन्दाखेरि वान वान जा वान भनेर त्यसरी भनिराखेका हुन्छौँ भने अब जापानिजमा चाहिँ जस्तो अब नितासु सान वा गो है, नितासु सान वा गो भन्यो भने चाहिँ जस्तो अब दुईमा तिन जोड्यो भने पाँच हुन्छ भन्ने अर्थ भयो, दुईमा तिन जोड्दा पाँच भने जस्तो है। हामीले चाहिँ एक एकाने एक अथवा दुई दुना चार त्यो हिसाबले पढिराखेका हुन्छौँ, अथवा दुईमा तिन जोड्यो भने पाँच हुन्छ भनेर हामीले नेपालीमा भन्छौँ भने अब जापानिजमा भन्दाखेरि के भन्नु पर्यो त नितासु सान वा गो भनेर भन्नु पर्यो है। त्यस्तै गरेर अर्को छ अब गो हिको है। जस्तो अब हिकी मास्क भनेको चाहिँ अब जस्तो हामीले घटाउने अथवा सबट्र्याक्सन भनेर माथि भर्खरै पढ्यौँ, त्यो अनुसारले चाहिँ जस्तो गो हिको सान वा नि है, पाँचबाट चाहिँ तिन घटाउँदाखेरि चाहिँ दुई भन्ने अर्थ भयो, पाँचबाट तिन घटाउँदा दुई है।
त्यस्तै गरेर अब योनखाके नि वा हाची है, 4 दुना 8 भने जस्तो हामीले नेपालीमा चाहिँ 4 दुना 8 भन्छौँ, त्यही अनुसारले चाहिँ योनखाके नि वा हाची है, 4 दुना चाहिँ 8 भन्ने अर्थ भयो, अथवा 4लाई 2ले गुणा गर्दा 8। त्यस्तै गरेर अब अर्को छ यो चाहिँ वारिजान अथवा हामीले चाहिँ डिभिजन गर्ने अथवा भाग लाउने कुरा हो है। जस्तो हाची वारु है, हाची वारु योन वा नि, 8लाई चाहिँ अब एक हिसाबले 8लाई 4ले भाग गर्दाखेरि चाहिँ 2 भन्ने अर्थ चाहिँ यसको लाग्छ है त। हाई मिनासान जा क्योवा कोको मादेनी सिमास। आजको चाहिँ हाम्रो भोकाबुलरीको भिडियो यति मात्रै थियो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्टमा भन्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने पनि, जस्तै स्किलको लागि चाहिँ एसएसडब्लु फुड सर्भिसको भनौँ अथवा N3को क्लासहरूको खोजीमा हुनुहुन्छ भने अनलाइन क्लास पनि सञ्चालन भइराखेको छ है। N3को चाहिँ अब अहिले एभाइलेबल छ छैन के कसो छ तपाईँहरूले मलाई तल दिएको डिस्क्रिप्सनमा र साथै तपाईँहरूले यहाँ स्क्रिनमा पनि वाट्सएपको नम्बर र साथै फेसबुकको चाहिँ प्रोफाइल लिङ्कहरू चाहिँ देख्दै हुनुहुन्छ। मैले यही डिटेल्स डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट डाइरेक्ट मलाई इन्स्टाग्राम, फेसबुक, वाट्सएप जता पनि कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भोकाबुलरीको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, केही अब नयाँ कुराहरू अथवा नयाँ भोकाबुलरी अथवा अन्य कुराहरू पनि पढाइदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है त। हाई मिनासान, क्योवा कोकोमादे निसिमास, ओत्सुकारे सामा देस्ता, अरिगातो गोजाइमासिता, झ्यामाता ने।